धार्मिक
लिने क्या हो त्यहाँदेखिको बोलेको क्या हो?
मन्दिर हो। हामी रामधुनी मन्दिर क्रस भएका छौँ। यो दुवैपट्टि हामी देख्न सक्छौँ जङ्गलै जङ्गलको यो भाग। साह्रै नै राम्रो, सुन्दर, अति सुन्दर सहर ठाउँ हामी देख्न सक्छौँ।
गाडी आफ्नो यसो यसो घुमाउ न, भित्र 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 बसेकोलाई पनि घुमाउ न।
तपाईँहरूलाई पनि डुल्नको लागि आउँदा हुन्छ।
यहाँ हामी छौँ। दुई शब्द के छ, कस्तो ठाउँ लाग्यो तपाईँलाई यो?
यो त म पहिलादेखि नै आइरहेको ठाउँ हो, जस रमाइलो छ, राम्रो लाग्छ मलाई।
उहाँलाई राम्रो लाग्यो। हामी पछाडि पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म के छ, कस्तो छ ठाउँ?
राम्रो छ, पहिलादेखि नै हामी आउँछौँ घुम्न।
उहाँहरू धेरै नै यहाँ घुमेर उहाँहरू बुढो भइसक्नु भएको रहेछ। तपाईँको के छ विचार यसमा?
मेरो त एकदम बवाल छ, मलाई त फर्स्ट टाइम आएको एकदम झिलिमिली लाग्यो यार। तपाईँहरूलाई पनि आउनु, हेर्नु मन लाग्छ भने आउनुहोस्, मजा छ।
उहाँको सल्लाह चाहिँ अझै तपाईँहरूलाई पनि घुम्न मन लाग्छ भने यो एरिया एकदम सुन्दर, अति सुन्दर, अझ झन् टिकटकका जोडीहरूको लागि अति नै उत्तम ठाउँ हो यो। तपाईँहरू आउनुहोस्, टिकटक बनाउनुहोस्, यहाँ कुनै शुल्क लाग्ने छैन, फ्रीमा टिकटक बनाएर जानुहोस्।
राम्रो छ।
हामी यो रामधुनी नगरपालिकामा छौँ। रामधुनी नगरपालिकाको कुनै झुम्का 8 किलोमिटर, झुम्का 8 किलोमिटर छ यहाँबाट। हामी महेन्द्र राजमार्गदेखि 8 किलोमिटर उत्तरमा छौँ। चारैतिर सालका रुखहरूले चाहिँ सालका रुखको बिचबाट पिच रोड गएको छ, हामी देख्न सक्छौँ। आज नारी दिवसको दिन हामी पुरुषहरू घुम्न निस्केका थियौँ। भरे हामी पनि नारी दिवस मनाउँछौँ। धेरै विकसित ठाउँ रामधुनी नगरपालिका विकासले भरिभराउ, जताततै पिच, हरेक गल्लीहरूमा पिच, जङ्गलको बिचैबिच पिच, सबै ठाउँ हामी देख्न सक्छौँ। अति नै सुन्दर ठाउँ।
धार्मिक स्थल पनि हो।
यो चाहिँ रामधुनी मन्दिरले फेमस ठाउँ हो, धार्मिक स्थल हो। त्यहाँ हामी उसमा देख्न सक्छौँ कति किलोमिटर हो झुम्का? झुम्का 7 किलोमिटर लेखिएको छ, झुम्का 7 किलोमिटर छ। साह्रै नै धार्मिक स्थलले सुन्दर ठाउँ, तपाईँहरू घुम्न आउनुहोस्। रामधुनी नगरपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्दछ। खेती गर्ने खेतीयोग्य जमिन, कल्टिभेसन ल्यान्ड, कल्टिभेसन एरिया हो यो। हाइटेन्सन लाइनका पोलहरू पनि हामी देख्न सक्छौँ गाउँको बिचोबिच। म आजभन्दा 2 वर्ष अगाडि रामधुनी नगरपालिका वार्ड नम्बर 2 मा चाहिँ सस्पेन्सन ब्रिजको सर्वे गर्न आइपुगेको थिएँ। आज दोस्रो पल्ट हो रामधुनी। यहाँ सिसोका रुखहरू, हरियाली, शिशिर ऋतु सकिएर अब वसन्त ऋतुमा हामी प्रवेश गर्दैछौँ। अब चैत वैशाख भनेको वसन्त ऋतुले चाहिँ छाउने महिना हो, त्यसैले जताततै हामी हरियो देख्न सक्छौँ। हरियालीले छाएको छ रामधुनीलाई। प्राचीन कालमा चाहिँ रामले धुनी बालेर यहाँ गाँजा खान्थे अरे, त्यही भएर रामधुनी भएको।
खान्थ्यो
खान्थ्यो भन्ने कुरो हो। त्यही होइन त, रामले गाँजा खाएर नै यो रामधुनी भएको।
यस।
उहाँको पनि त्यही विचार भयो। अब तपाईँहरू भन्नु होला रामले कसरी गाँजा खायो, शिवले गाँजा खायो भन्ने कुरा पनि आउला, तर त्यस्तो होइन। गाँजा एउटा जडीबुटी हो, सबैले खान सकिन्छ। ए यहाँ बुद्धको पनि एउटा शालिग रहेछ, बुद्ध शालिग, सायद त्यसलाई बुद्ध चोक भनिन्छ। हामी आज नेपाल भारतको सिमाना बोर्डरलाई अवलोकन गरेर हामी रामधुनी नगरपालिकालाई पनि भ्रमण गरी हामी अहिले फर्किँदैछौँ। नेपाल भारतको सीमामा गएर हामीले फोटोहरू खिचौँ, त्यहाँ छलफल भयो, हाम्रो चाहिँ गोष्ठी भयो त्यहाँ, कसरी चाहिँ सीमा सुरक्षालाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामीले व्यापक रूपमा चाहिँ छलफल गऱ्यौँ। बोर्डरमा गएर तपाईँहरू देख्न सक्नुहुन्छ, फोटोहरू हामीले खिचाएका छौँ। 197 नम्बरको पिल्लरमा बसेर हामीले फोटो खिचाएका थियौँ।
97 98।
97, 98 त्यहाँ तिनवटा पिल्लर थियो बोर्डरका। 10 गजा क्षेत्रमा हामी बसेर हामीले अब हामी बजार क्षेत्रमा प्रवेश गर्दैछौँ। यहाँ हामी बजार देख्न सक्छौँ, रामधुनी बजार, रामधुनी बजार। अब हामी अगाडि बढिरहेका छौँ। हरेक जात जातिले भरिभराउ यी रामधुनी गाउँपालिका नगरपालिका, छेत्री, बाहुन, मधेसी समुदाय, यादव, शाह, तेली, चुडी, खान, बाहुन सबै जात जातिले चाहिँ भरिएको छ।
बाहुन, राई, लिम्बू, तामाङ, गुरुङ।
4 जात 36 वर्णको साझा फुलबारी नेपाल भनेर चाहिँ पृथ्वीनारायण शाहले भन्नुभएको थियो। त्यो आज यहाँ रामधुनीमा आएर चाहिँ लागु हुन्छ। अगाडि ट्राफिक दाई हुनुहुन्छ, उहाँ चाहिँ बस्नु भएको छ, सायद असै हुनुहुन्छ, हामी देख्न सक्छौँ।
उहाँले एकचोटि
यहाँ हरेक मान्छेले साइकल हाँक्छ। यहाँ बुढाबुढीदेखि केटाकेटी, केटी मान्छे, छोरी मान्छे सबैजनाले यहाँ बाइकको मात्राभन्दा यहाँ साइकलको मात्रा बढी छ। सायद तराईको ठाउँ भएर होला। अगाडि देख्न सक्नुहुन्छ एउटा वृद्ध महिलाले साइकल हाँक्दै हुनुहुन्छ, एकदम वृद्ध, उहाँ पूर्ण रूपमा अशक्त वृद्ध हुनुहुन्छ, साइकल हाँकेर चाहिँ हिँड्नुभयो। हामीले देख्न सक्छौँ। पानीको वाटर सप्लाईको लागि चाहिँ यहाँनिर कलहरू ट्युबवेलबाट पानी खाने चलन छ। अगाडि गाई आउँछ, एक्सिडेन्ट हुन सक्ने सम्भावना देखेँ मैले, तर भएन। जताततै साइकल हामी देख्न सक्छौँ। लेडिजले पनि साइकल कुदाएको छन्। हामी चाहिँ सायद यो एउटा कुनै खोला हो, नाम कतै देखिएन। यो खोलाको छेउमा एउटा बोर्ड राख्नुपर्ने देखियो यहाँ, तब हामीले पनि बुझ्न सक्छौँ कुन खोला हो भनेर। यो सडक विभागको डिआरको कमी देखेँ मैले यहाँ।
खोला भनेको सुनसरी खोला हो,
सुनसरी खोला उहाँ भन्नुहुन्छ, सुनसरी खोला भन्नुभयो।
सुनसरी खोला।
हजुर हजुर, उहाँले सुनसरी खोला भन्नुभयो। लगभग 25देखि 35 मिटरको आरसिसी ब्रिज हो, ब्रिज थियो सुनसरी खोलामा। जति जति हामी बजार क्षेत्रमा प्रवेश गर्दैछौँ त्यति त्यति पिचहरू भत्केका छन्। यी पिचहरूलाई टालटुल गर्ने कामहरू चाहिँ स्थानीय सरकारले गरोस् भन्ने म यसै भिडियोबाट चाहिँ आग्रह गर्न चाहन्छु। हामी खालि सङ्घीय सरकारको मुख हेरेर बस्छौँ र आफ्नो गाउँठाउँमा विकासलाई चाहिँ पछि पार्छौँ। कुनै राजनीतिक दबाबमा नपरी आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानलाई अगाडि राखेर हामी स्थानीय वडाबाट, गाउँपालिका, नगरपालिकाबाट पनि यी पिचहरूलाई चाहिँ रिपेयर मेन्टेनेन्स गर्न सक्छौँ। हामी यसमा चाहिँ रुटिन मेन्टेनेन्स गर्न सक्छौँ। एउटा रुटिन, एउटा इमर्जेन्सी मेन्टेनेन्स हुन्छ। अब हामी व्यस्त सहरमा छिर्दैछौँ। झुम्का सुनसरी जिल्लाको एउटा मुख्य बजार, मुख्य व्यापारिक केन्द्र झुम्का। यहाँ एउटा फेरि चाहिँ ब्रिज आयो। यो ब्रिजको नाम कुन खोला होला भन्ने हाम्रो सरोज सरले नै यो खोलाको नाम जानकारी गराउनुहुन्छ। कुन खोला हो?
यो खोलाको नाम मलाई थाहा छैन।
उहाँलाई पनि खोलाको नाम जानकारी भएन,
यो खोला सायद खोला होइन, यो ऊ हो,
यो खोला होइन भन्नु उहाँले।
नहर हो। यो चाहिँ भनेको तपाईँको कोशीबाट चाहिँ आउँछ, सिँचाइको लागि नहर चाहिँ गरे।
यो चाहिँ सिँचाइको लागि ल्याउनु भएको इरिगेसन क्यानल भनौँ यसलाई, इरिगेसन क्यानल हो। यसले चाहिँ अब त्यहाँनिर लगभग 44 हेक्टर जग्गालाई चाहिँ सिँचाइ इरिगेसन गर्छ, इरिगेटेड गर्छ। हामीले खाने अन्नबालीहरू यही इरिगेटेड भएर चाहिँ फलेर उब्जनी भएर नै हामीले खाने हौँ। त्यही भएर तराईलाई चाहिँ सागसब्जी, खेतीबाली, अन्नको भण्डार, अन्नको प्रदेश भनेर चिनिन्छ 2 नम्बर प्रदेशलाई। तर यो चाहिँ 1 नम्बर प्रदेश पऱ्यो होइन, यो 1 नम्बर प्रदेश पऱ्यो। यो हामी बोर्डरमा छौँ, 2 नम्बर र 1 नम्बर प्रदेशको बोर्डर, सुनसरी जिल्ला बोर्डर हो। कोशी ब्यारेजबाट सप्तरीबाट हामी 2 नम्बरमा प्रवेश गर्छौँ। पारिपट्टि पनि हामी रोड देख्न सक्छौँ। रोड बिचमा दुईपट्टि नहर, इरिगेसन नहर, इरिगेसन क्यानल। यो सायद 1 2 3 3.5 मिटरको विड्थमा छ, 3.5 मिटर विड्थको इरिगेसन क्यानल।
अब हामी झुम्का प्रवेश गर्दैछौँ रामधुनीबाट।
अब हामी झुम्का प्रवेश गर्दैछौँ।
यहाँ माथि रामधुनी मन्दिर दर्शन गर्नुभएको भएकै हो।
हामी माथि माथि लेखेको तपाईँहरू पढ्नु होला, सबैजना पढ्नु होला, मैले बोलिराख्नु परेन, यो तपाईँहरू पनि पढ्न सक्नुहुन्छ, पढ्नुहोस्। अब हामी ग्राभेल रोडमा प्रवेश गऱ्यौँ। यहाँ ग्राभेल रोड छ।
यहाँ कारागार छ अलिकति अगाडि गएपछि।
यो प्रदेश सरकारले
यो चाहिँ 1 नम्बर कारागारको,
यो 1 नम्बर कारागार भनेको 1 नम्बर प्रदेश कारागारको पनि क्षेत्र रहेछ यो।
1 नम्बर प्रदेशको। यहाँ अगाडि नै पाउनु
हेर्दै खोजी यहाँ हामी देख्न सक्छौँ अगाडि, हामी त्यही बाटो हुँदै जान्छौँ। प्रदेश नम्बर 1 को कारागार, मुख्य कारागार, प्रदेश नम्बर 1 को मुख्य कारागार भएरै हामी चाहिँ झुम्का प्रवेश गर्छौँ। यहाँ देख्न सकिन्छ यो क्यानल हो, यो कोशीको पानीलाई चाहिँ यहाँ हामी गाह्रो देख्न सक्छौँ। अलिकति क्लियर आएन, म यहाँ भिडियो लिँदैछु।
तपाईँहरूलाई त्यहीँ भिजिट गराउँछौँ होइन।
हामी त्यही बाटो नै लगभग गइरहेछौँ। हामी हरेक जानकारी चाहिँ भिडियो मार्फत तपाईँहरूलाई म दर्शक सामु यो पेस गर्न। कारागार कार्यालय झुम्का सुनसरी भनेर लेखिएको छ, यो हामी देख्न सक्छौँ। प्रदेश नम्बर 1 को मुख्य कारागार, जहाँ चाहिँ विभिन्न विभिन्न संकायका कैदीहरूलाई चाहिँ राखिएका छन्।
अब चाहिँ हामी झुम्का प्रवेश
मेरो युट्युब च्यानललाई तपाईँहरू सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेरेर रामधुनी नगरपालिकाको बारेमा चाहिँ धेरैभन्दा धेरै कुराहरू हासिल गर्नुहुनेछ। धार्मिक कुराहरू, पर्यटकीय कुराहरू, यहाँका कारागारका कुराहरूदेखि लिएर यी रोड हरेक क्षेत्रका रामधुनीका बारेमा हरेक तपाईँहरूले यो भिडियोमा पाउन सक्नुहुन्छ। त्यही भएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। म सब्सक्राइब गरिदिनु भयो भने म एकदम आभारी हुने थिएँ। सबैजनाले भिडियो हेरेर माया गरिदिनु होला। मेरो सञ्जय न्यौपाने छ युट्युब च्यानल, हेरेर एकपल्ट भए पनि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Lions Club of Ramdhuni, Lions Club of रामधुनीमा आइपुगेका छौँ हामी। Lions Club of Ramdhuni, Mahendra highway, Mechi Mahakali highway, Mahendra highway. अब हामी पूर्वतिर लाग्दैछौँ, हामी झुम्का बजारमा छौँ। यति भन्दै रामधुनीको हरेक कुरालाई मैले समेटेर भिडियो बनाएको छु। युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सञ्जय न्यौपाने छ। यति भन्दै सबै सामुबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।